प्रधानमन्त्री जनताको छोरो किन भेट्नु भएन, किन चाहिँ व्यवस्था गर्नुभयो, त्यो राम्रो पक्ष होइन। नवराज बोहरा उहाँले कर्णालीमा भएको चाहिँ विसङ्गति, कृति, भ्रष्टाचार, कुशासनका विरुद्धमा गएर उहाँले चाहिँ प्रतीकात्मक रूपमा जुन चाहिँ लामो 31 दिन यात्रा गरेर खाली खुट्टा हिँडेर चाहिँ काठमाडौँ पुग्नुभयो र काठमाडौँ पुगिसकेपछि बालुवाटारमा जाँदा चाहिँ प्रधानमन्त्रीले भेट्न नदिनु वास्तवमा त्योभन्दा दुःखद केही हुन सक्दैन। नवराज बोहरालाई भेटेको भए तपाईँको चाहिँ सन्देश राम्रो जान्थ्यो।
महिनौसम्म हिँडेर आउने प्रधानमन्त्रीलाई भेट्छु भनेर, त्यो पनि आफ्नो लागि होइन, कर्णालीवासीको लागि भनेर आउँछन् भने अनि प्रधानमन्त्री टाइम छैन, म बिजी छु, व्यस्त छु, त्यसो भए उहाँ कसको लागि प्रधानमन्त्री त? त्यो जनताको लागि प्रधानमन्त्री होइन, उहाँ सिङ्गो कर्णालीवासीको लागि उहाँ पीडा बोकेर आउनु भएको छ। खालि शर्मा ओली चाहिँ जनताको नेता, जनताको प्रधानमन्त्री, शेरबहादुर देउवा जनताको नेता, जनताको प्रधानमन्त्री, अनि प्रचण्ड जनताको नेता, जनताको प्रधानमन्त्री, आम जनताले कसरी बुझ्छ?
प्रधानमन्त्री कहाँ चाहिँ यो कुरा पुगेको हुनुपर्छ भन्ने मलाई लाग्छ र नपुगेको भए पनि अब यही चाहिँ तपाईँको लोकप्रिय चाहिँ टेलिभिजन माउन्टेनबाट यो कार्यक्रमबाट चाहिँ म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नवराज बोहरालाई एकचोटि भेटेर उहाँले गरेको त्याग, उहाँले गरेको तपस्या जुन छ, उहाँले गरेको जुन कन्ट्रिब्युसन छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ भेटेर वास्तविकता के हो, यथार्थता के हो त्यो बुझिदिनका निमित्त।